एउटा विष्णु भगवानको अवतार भनेर जनताले हिन्दू धर्मले मानेको चाहिँ एउटा संस्था, एउटा व्यक्ति होइन। त्यस्ता मान्छेहरूलाई चाहिँ घुयेत्रो हाने झै चाहिँ तल एउटा किनारामा पुर्याएका छन् अहिले भने बालेन को हो? को हो बालेन? बालेन स्थानीय सरकारमा हेर्दै गर तिमी आधी हुन्छौ, हेर्दै गर तिम्रो पार्टी आधी हुन्छ, यही तिम्रो तरिका हो भने। तर फेरि पनि मैले मेरो सदा सहायता छ, फेरि पनि म तिमी सच्च भन्ने छ, रासपा सच्च, बालेन शाह सच्च, रवि बेलामा बुद्धि पुर्यायो भन्ने छ मेरो चाहिँ। किनभने यत्रो चाहिँ दुई तिहाई, झन्डै दुई तिहाई जनमत ल्याएको तिमी पनि फेल भयो भने यो देशमा अब कस्तो चाहिँ पार्टी आएर फेरि बन्छ भन्ने चिन्ता छ मलाई चाहिँ। सन्तोष लिम्बूलाई चिन्ता छ, सन्तोष लिम्बूको चिन्ता चाहिँ यहाँ हो। सन्तोष लिम्बू त्यो टिका टिप्पणी गर्ने त तिम्रो अनुहार हेर्न मान्दैन भन्ने त्यो लेभल होइन क्या, त्यो होइन। मलाई जे भनौँ न, मलाई आक्रमणै गरेको मान्छे, मलाई त्यो शब्दले के हुन्छ र? मलाई शब्द यहाँबाट सुन्छु, यहाँबाट उडाइदिन्छु, मलाई त्यो केही हुनेवाला छैन। तर सत्यको पक्षमा म झुक्छु, न्यायको पक्षमा म झुक्छु, यो देश बन्ने पक्षमा मेरो पार्टीलाई बिर्सन्छु म। तपाईँको अगाडि बोलेकै होइन र? खै तपाईँ टाउको मात्र हलाउनुहुन्छ, हो कि होइन भन्नु न।
आज तपाईँलाई बोल्न दिएको मैले।
होइन, हो कि होइन? त मैले भनौँ, मैले नि देश र जनताको पक्ष
एकचोटि हो कि होइन, एकचोटि हो कि होइन भन्नुहोस् त।
हो कि होइन भन्नु न।
होइन भन्ने को हो?
होइन भन्ने तपाईँ छन्, तपाईँ हो कि भनेर मैले भन्न थियो। तर यो कुरामा बालेन तिमी सही लाइनमा हिँड भन्ने मान्छे त त्यो माओवादीको पृष्ठभूमि बिर्सिदिनुहोस्, नेकपाको पृष्ठभूमि बिर्सिदिनुहोस् तपाईँहरूले।
बालेनलाई तपाईँले हिटलर र मुसोलिनीसँग दाज्नुभयो सर आज चाहिँ।
होइन, हिटलर र मुसोलिनीहरू त माटोमा मिले। तिमीले सुकुम्बासी गरिब दुखीहरूको चाहिँ बस्तीहरू भत्काएर घरबार विहीन बनाएर तिमीले ठुलो गल्ती गर्दैछौ है बालेन। तिमीले त्यो तुजुक नदेखेको, तिमी 5 वर्षको लागि जनताले चुनेको हो। 5 वर्षको लागि त हिजो माओवादीले पनि चुनेको थियो, काङ्ग्रेसले पनि चुनाएको थियो, एमाले पनि चुनाएको थियो। उनीहरूको जनताले भने जस्तो काम नगरेपछि राजनीतिक व्यवस्था ल्याए पनि म जहिले पनि त्यो उनीहरूले ल्याएकै हुन् यो कुरा, यो कुरा कहिले न पनि नभुल है बालेन। तिमी कसले बनाएको प्लेटफर्ममा अहिले चाहिँ प्रधानमन्त्री भएर चाहिँ देश चलाउँदैछौ बालेन? सुन, त्यो भनेको काङ्ग्रेस एमाले माओवादीकै योगदानले आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा त्यो पृष्ठभूमिमा तिमीले यहाँ फुल चाहिँ शासन सत्ता चलाउँदैछौ भने उनीहरू के होइन भन्यो भने उनीहरू के होइनन् भनेर तिमी त्यो तरिकाको अहमता तिमी देखाउँछौ भने नि तिमी पनि के होइन बालेन भन्छ, जनताले तिमीलाई साइजमा ल्याइहाल्छ क्या, धेरै पर्खनु पर्दैन। यस्तै पारा हो भने रविलाई चिन्ता भइसकेछ। तिमीहरूको च्याप्टर मैले तिमीहरू सच्च भनेर भने हो, यो म सुरेन्द्र केसीको भाषा बोल्दैछु, तिमीहरू भन्दैछु आज म। मेरो आक्रोश हो यो, एउटा सचेत जनताको आक्रोश हो यो। म कुनै पार्टीको अहिले लगाम चाहिँ छत्रछायामा बसेर बोलेको होइन, सचेत नागरिक बोलेको अवस्थामा तिमीहरूको हैसियत त्यही नेकपाको हैसियत, नेकपाको च्याप्टर, नेकपाको हैसियत हुँदैन भन्न केही भन्न सकिँदैन। तिम्रो हैसियत केपी ओलीको हैसियत हुँदैन भन्न सकिँदैन, तिम्रो हैसियत देउबाको हैसियत हुँदैन भन्न सकिँदैन। किनभने शक्तिमा गएपछि उन्माद, शक्तिमा भएपछि म नै सर्वेसर्वा, म चाहिँ मेरो जीवनभर चलाइरहन्छु, मेरै चाहिँ पावर म जे गर्दा पनि हुन्छ भन्ने तरिकाको त्यो आडम्बर चाहिँ छोडिदेऊ भन्ने मेरो कुरा हो।
सर अन्तमा चाहिँ सुदन किराँती र हर्क साम्पाङ बिचको जुन एकता भन्नु अथवा हर्क साम्पाङको पार्टीमा सुदन किराँती मिसिएको पनि भन्दो रहेछ कतिले चाहिँ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले? तपाईँलाई त बडो चिन्ता होला, माओवादी साबिकको माओवादीमा हुनुहुन्थ्यो उहाँ होइन, एकपटक त मन्त्री पनि हुनुभएको थियो,
चिन्ता पनि छैन अब त्यो म खुसी पनि के खुसी मनाउनु छ र, चिन्ता पनि के
के खुसी हुनुहुन्छ तपाईँ? के छ सुदन किराँती र हर्क साम्पाङ मिल्दाखेरि कोशी प्रदेशमा चाहिँ दुई तिहाईकै मुख्यमन्त्री बन्ने सम्भावना छ भन्छ।
होइन। पहिलो कुरा हर्क साम्पाङको श्रम संस्कृति पार्टी र युवाहरूले मन पराएको माओवादी पृष्ठभूमि भएका चाहिँ नेता, पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको हिजो मिलन भयो, एकता भयो, उहाँ श्रम संस्कृति पार्टीका वरिष्ठ नेता हुनुभयो भनेर तपाईँहरू जस्तै मिडिया कर्मीहरूको वालबाट मैले पढेको थिएँ। त्यस पछाडि मैले मिडिया मार्फत उहाँको भाषणै सुनेको थिएँ। म एउटा साबिकको एउटा चाहिँ शुभचिन्तक, उहाँको चाहिँ सहयोगी साबिकको सहयोगी, त्यो साबिक भन्ने शब्द हटाउनु भयो भने त फेरि तपाईँहरूले त त्यो काटेर फेरि चिप्लाइदिनुहुन्छ। सहयोगी भएको कारणले उहाँहरूको श्रम संस्कृति पार्टी फलोस् फुलोस्, यो
सुदन किराँती र हर्क साम्पाङ मिल्दाखेरि कोशी प्रदेशमा 2/3 मुख्यमन्त्री हुन्छ। अबको बालेन चाहिँ, जस्तो बालेन प्रधानमन्त्री जस्तै कोशी प्रदेशको प्रधानमन्त्री अथवा मुख्यमन्त्री चाहिँ सुदन किराँती हो भनेर धेरैले त्यो आकलन गर्न थाले, विश्लेषण गर्न थाले।
आकलन गर्नुभएको छ भने उहाँ विश्लेषण गर्नुभएको छ, आकलन गर्नुभएको छ। अब कति संश्लेषण भन्ने कुरा पनि होला, सिन्थेसाइज गर्ने भन्ने कुरा होला कतिपयको, होइन होइन उहाँलाई होस्,
तपाईँलाई के लाग्छ, मुख्यमन्त्री हुने गरीको कोशी प्रदेशमा मत आउँछ?
उहाँहरूको पार्टी फलोस् फुलोस्, श्रम संस्कृति पार्टी फलोस् फुलोस्।
के लाग्छ, सुदन किराँती मुख्यमन्त्री बन्ने गरी मत आउँछ जस्तो लाग्छ लाग्दैन तपाईँलाई चाहिँ?
र तपाईँको त यही छ त, मैले शुभकामना दिन पाउने कि नपाउने पहिला, त्यसपछि सोध्नु न त्यो कुरा।
दिइसक्नुभयो त तपाईँले,
अब त्यो भएको कारणले सुन्नुहोस् यहाँ, त्यो भएको कारणले गर्दा उहाँहरूले जे चिताउनु भएको छ यो देशको लागि, हामी त कोशी प्रदेश भन्दैनौँ,
एक नम्बर प्रदेश भन्नु,
हामी एक नम्बर प्रदेश भन्छौँ। एक नम्बर प्रदेशको मुख्यमन्त्री हुनको लागि उहाँहरूको गठजोड भएको छ भने शुभकामना, मेरो शुभेच्छा।
त्यसमा फेरि कुलमान घिसिङ पनि मिसिने कुरा छ।
कुलमान घिसिङ मिसिनु भयो भने अब ठुलो पार्टी भने मेरो शुभेच्छा छ, शुभेच्छा त राख्न पाएँ नि त, मेरो शुभेच्छा छ। अब अर्को कुरा,
मुख्यमन्त्री बन्छ भन्ने चाहिँ लागेको छैन तपाईँलाई?
अब तपाईँको कुरा चाहिँ के छ भनेदेखि अब यो तपाईँ भनेको चाहिँ राजनीतिक झाँक्री हो, जोखना हेर्नै पर्छ, जोखना हेर्नै पर्छ तपाईँले, त्यो जोखना हेर्नुहोस्, हेर्नै पर्छ भनेर तपाईँ भन्नुहुन्छ। म जोखना हेर्ने पक्षमा छैन, त्यति त कुरा हो। मैले शुभेच्छा व्यक्त गरेँ त।
सुदन किराँती अब तपाईँकै साबिकको पार्टीको हुनाले, माओवादी प्रचण्डकै पार्टीको भएको कारणले तपाईँले मुख्यमन्त्रीमा उहाँ उठ्दै हुनुहुन्छ भन्ने कुरो आएको छ, तपाईँ सहयोग चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न सुदन किराँतीजीलाई?
अब त्यो त तपाईँलाई मैले यो यस्ता प्रश्नहरू गर्दा let's see भन्ने गरेको छु, let's see भन्ने गरेको छु, वेट एन्ड सी भन्ने हेर्ने गरेको छु।
अझै तपाईँलाई कोशी प्रदेशकै कुनै चुनावबाट चाहिँ प्रदेश सांसदमा टिकट दियो भने अझै सजिलो हुन्थ्यो होला है सर?
त्यो तपाईँले आकलन गरेको, तपाईँले के त्यो it is your calculation,
दियो भने उठ्नुहुन्न त्यसो भए माटोबाट।
it is your calculation. मैले अङ्ग्रेजीमा बोलेँ, बेला बेला अङ्ग्रेजी म बोल्छु क्या।
ठिक छ, भनेपछि यो गणितीय खेलमा लाग्नुहुन्न तपाईँ
It is your calculation, it is your calculation. तपाईँको यो चाहिँ आकलन हो।
अहिले, यति नै गरौँ। अहिले कोशी प्रदेश भनौँ न, एक नम्बर प्रदेश भनौँ, यहाँ चाहिँ सुदन किराँतीको प्रवेशसँग चाहिँ यो एपिसेन्टर बन्ने भयो, हर्क साम्पाङको पार्टीको एपिसेन्टर, अनि 8 रेक्टरको भूकम्प गइसक्यो भन्छन् नि।
होइन, 8 रेक्टर यो मान्छेलाई फेरि नि धेरै किसिमको मान्छे हुन्छ कि
सुदन किराँती र हर्क साम्पाङ मिल्दा चाहिँ भूकम्पै, त्यो पनि 8 रेक्टरको गयो भन्ने।
होइन। 8 रेक्टरको कति गयो, अब त्यो तपाईँ चाहिँ विज्ञानसम्मत कुरा गर्छु, प्रश्न सोध्छु भन्नुहुन्छ, तपाईँले यस्ता प्रश्न गर्दा तपाईँको फेरि सोधाइ विज्ञानसम्मत नहुन सक्छ।
तहस नहस भयो, पुरानो
तपाईँ यो राजनीतिक कुरा, एउटा सोसियल साइन्सको एउटा च्याप्टरको कुरा फ्याक्ट बेस्ड साइन्ससँग कसरी चाहिँ खान्छ, त्यो कोर साइन्सको सेक्टरमा त्यो रेक्टर स्केल भूकम्पको कुरा मापन हुन्छ, ठ्याक्कै त्यहीसँग जोडेर कसरी सोसियल समाज विज्ञान, सामाजिक विज्ञानको एउटा घटनाक्रमलाई तपाईँले रेक्टर स्केलमा यति 8 भूकम्प, रेक्टर स्केलको भूकम्प गयो भनेर भन्दाखेरि चाहिँ त्यो मान्छेले भन्ने गरेको क्या, केही न केही तहल्का मचेकै हो, मचेकै छ, प्रभाव पारेकै छ होइन। त्यसले सकारात्मक प्रभाव पारोस् होइन। यो देश बन्छ भने दुई व्यक्तिहरू मिल्दा यो देश बन्छ भने होइन, दुई समूहहरू मिल्दा यो देश बन्छ भने मिलोस् भन्ने मान्छे हो नि त म त। म अवरोध, म चाणक्य स्टाइलको मान्छे, अलिकति कुमाई घुमाई स्टाइलको मान्छे चाहिँ म होइन क्या। त्यसो भएको कारणले त्यो मलाई त्यस्तो वास्तवमा 8 रेक्टर स्केल, 7 रेक्टर स्केल भन्ने त्यस्तो कुरा पनि मलाई त्यस्तो त मापन गर्न आउँदैन क्या नवीनजी। अब तपाईँले भूकम्प आयो भन्नुहुन्छ, अब त्यो सोसियल साइन्सलाई कसरी त्यो कोर साइन्ससँग यसरी मिल्यो भन्न सकिन्छ हौ, त्यो तपाईँले भन्ने कुरा।
सर अन्तिममा चाहिँ सर, अब तपाईँ हर्कवाद मान्नुहुन्न, हर्क साम्पाङको हर्कवाद त्यो डाक्टरको डाक्टरले लेखे पनि म त मान्दिनँ भन्नुभयो, तर सुदन किराँती जतिको मान्छेले चाहिँ हर्कवाद मानिदिनु भयो क्या।
मलाई यो प्रश्नहरू चाहिँ तपाईँले सोद्धा होइन, अन्तिम होस् कि लास्ट होस् कि होइन, सक्नु आँटेको तपाईँले प्रश्न होस् कि के होस्,
अन्तिम प्रश्न यो तपाईँलाई, तपाईँ सुदन किराँती भन्दा तपाईँ जान्ने हो?
म जान्ने भनेर चाहिँ आफूलाई त्यो आत्मरति मनाउनु छैन मैले, किनभने म यो समाजको चाहिँ एउटा जान्ने, एउटा बुजुर्ग, एउटा विश्लेषक। तपाईँले जबरजस्ती
सुदन किराँतीले सिधा दिनु न एन्सर। सुदन किराँतीले चाहिँ हर्कवाद मान्नुलाई चाहिँ कसरी?
तपाईँको शब्दमा चाहिँ जेरी पकाएको पकाएकै भएन, जेरी पकाएको पकाएकै भएन तपाईँको शब्दमा।
चिनी चाहिएन कि?
तर तपाईँको प्रश्नहरूलाई यसरी जेरी पकाउन मन लाग्छ मलाई, किनभने तपाईँको जेरी पकाउँ पकाउँ टाइपको प्रश्नहरू आउँछ नि त। तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने नि, राजनीतिको क्षेत्रमा सुदन किराँती भनेको मेरो गुरु हो। मभन्दा सिनियर हुन् उमेरको हिसाबले पनि, मभन्दा सिनियर हुन् चाहिँ राजनीतिकमा चाहिँ सहभागिता भएको हिसाबबाट पनि।
गुरु नै गइसक्नु भयो त हर्कवाद मानेर। तपाईँको गुरु सुदन किराँती नै, सुदन किराँती नै हर्कवाद मानेर तपाईँको गुरु नै गइसक्नुभयो।
होइन मेरो यहाँ सुन्नु न,
अब तपाईँ अझै मान्नुहुन्न हर्कवाद फेरि?
होइन मैले कुनै बेला मभन्दा सिनियर नेतृत्व भएको हिसाबले मैले त्यो भने हो, साबिकमा पो भने त। अहिले त म त चाहिँ त्यो पार्टीमै छु, तर उहाँ उता गइसक्नु भएको छ।
अहिले गुरु मान्नुहुन्न सुदनजीलाई?
त्यसो भएको कारणले होइन, त्यो दुई दुई किसिमको हुन्छ। अहिले म चाहिँ एउटा केही देश र जनताको लागि केही गरौँ भन्ने अवश्य मानिस हुन् सुदन किराँती, नेतृत्व हुन्। अब हर्कवादको सन्दर्भमा कतिपयले स्थायी शत्रु स्थायी मित्र हुँदैन भन्ने कुरा पनि सुन्नुभयो होला नि तपाईँले,
म अर्को भाषा भन्छु, यो राजनीतिमा राम र रावण कतिखेर मिल्छ थाहा हुँदैन।
थाहा हुँदैन
त्यो सबैले भनेर मैले चाहिँ चेन्ज गर्छु।
होइन? त्यो सबैले भनेर तपाईँले चेन्ज गर्नुभयो, स्थायी मित्र र स्थायी शत्रुको कुरा आयो।
स्थायी शत्रु र स्थायी मित्र भन्छ क्या, थुकाथुक गर्ने चाटाचाट गर्छ, चाटाचाट गर्ने थुकाथुक गर्छ। अझै सरल भाषा भएको हो।
परिस्थिति त्यो भएको हो, परिस्थिति त्यो भएको हो।
हर्कवाद मानेको छैन उहाँले तपाईँको गुरु।
र हर्कवाद मान्नुपर्छ मान्नु हुँदैन भनेर कुन हदसम्म कतिसम्म मान्नु भएको छ त्योतिर नजाउँ। तर
यो संसारमा चलिरहेको एउटा मेकानिजम थियो नि सर। एउटाले भन्थ्यो विराटनगरबाट प्लेन चढेर काठमाडौँ पुग्यो भने भइगयो नि, सिङ्गापुर पुग्यो भने प्लेन केबाट बनेको छ के मतलब मलाई भन्थ्यो क्या, किन बात चाहियो र भन्थ्यो क्या।
हो
यो
तपाईँले यो यसो छ, तपाईँ होइन तपाईँको कुरा चाहिँ नि
के हुन लाग्यो नेपालमा नि? अब सन्तोषवाद राख्दा पनि हुने भयो क्या, प्रवेशवाद नवीनवाद राख्दा पनि हुने भयो नि त।
होइन, मलाई त लाज लाग्छ हौ। मेरो त्यो बात होइन, त्यो बातको कुरासम्ममा मेरो योगदान छैन।
अरूले मानुस् नमानुस् राखिदिँदा त हुने भयो। अब किताब राखेर बकाइदा बेचिरहेको छ,
होइन तपाईँ के गर्नुहुन्छ म त्यसलाई मतलब भएन। तपाईँ नवीन बादै राख्नु, प्रवेश बादै राख्नुहोस्, के बात राख्नुहोस् मलाई मतलब भएन। तर सन्तोषको अगाडि चाहिँ पथसम्म चाहिँ त्यो पथै पनि अलिक चाहिँ कन्ट्रिब्युसन त्यत्रो गरेको छैन होइन, त्यो नगरौँ। हर्क पथ, हर्क पथ, हर्क पथ बाद होइन, हर्क पथै भए पनि बाधै भए पनि हर्कपात। तपाईँलाई कस्तो चाहिँ बेजोट अचम्मको चाहिँ तरिका छ हौ तपाईँको, सोलुसन पो ल्याउनु भएको छ तपाईँले त होइन? त्यो के को त्यो पाठ पूर्जा सुधिरहनु त नि
के छ प्लेनमा पुग्दा भइगयो त्यसो भन्नेहरू पनि छन् क्या,
होइन, त्यो कसले भने हो भन्छ नि, बास बुझ्नुभयो नि, बास बुझ्नुभयो नि, that is पथ अर इजम नो।
धेरैले भन्छन् अहिले। समय र संवादको लागि धन्यवाद सन्तोषजी।
तपाईँलाई पनि धेरै धन्यवाद।
हस्, thank you sir.
घरि हुँदैन हाम्रो सन्तोष सरले।
आमा, तपाईँको पनि सुकुम्बासी अवस्थितमा घर रहेछ होइन?
हजुर,
कति साल भयो बस्नु भएको सुकुम्बासीमा तपाईँ चाहिँ?
हामी बसेको 15 पुगेर 16 लाग्यो।
16 वर्ष। अहिले बालेन शाहले डोजर लगाएको देख्नु भएको छ काठमाडौँमा?
हजुर,
बालेन शाहले डोजर लगाएको देख्नु भएको छ?
देखेको छु युट्युबमा।
यसो देख्नु भएको छ।
मान्छे पनि मऱ्यो होइन, दुईजना कि तिनजना मऱ्यो?
हो, 3जना
तिनजना, एकजना झुन्डेर, ए होइन, एकजना आत्महत्या गरेर के के भएर मऱ्यो, आम फालेर एकजना थियो, एउटा चाहिँ के भएर मऱ्यो?
आत्महत्या गर्यो, एउटा आम फालेर, एउटा झुन्ड, एउटा विष खाएर।
राम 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 त्यस्तो गरेर हेर्नु त जनतालाई भोट दिएर घन्टी कि घन्टी यत्तिकै घन्टी घन न भनौँ, घन्टीलाई भोट दिएर खत्तम भयो। अनि
अनि अहिले हर्क साम्पाङले बालेन शाहको विरोध गर्यो भनेर हर्क साम्पाङलाई त पागल बौला गुइठे भन्नु थाल्यो त जनताले त।
त्यो भनेर के गर्ने, हामी भन्छौँ उसैलाई सज्जन, उसैलाई सज्जन भन्छौँ हामी त, बौला भन्छौँ, म चाहिँ भन्दिनँ, अरूले भनोस्, उसको सत्य त कहीँ जाँदैन, एक पैसा उसले लुटाएर खाएको छैन, भ्रष्टाचार गरेको छैन, म भन्दिनँ,
हो, ए हर्क साम्पाङले भ्रष्टाचार गरेको छैन, अनि चन्दाको पैसा खायो भन्छ त।
गरेको छैन। चन्दाको पैसा पनि खाएको छैन, सदुपयोग गर्छ, विश्वासले पनि दिएको त, मैले पनि दिएको छु। सुम्निमा पारुवाङलाई खानेपानी पनि दिउँ अलिअलि, धेरै नसके पनि।
अनि त्यसरी हुन्छ। ऊ विश्वासीले त दिउँ, त्यसै दिन्छु पैसा। आफ्नो छोराले मरिमरि सके नसके कम पैसा त्यसै दिन्छ बुढी मान्छेहरूले, विश्वासै दिएको।
अनि सुम्नीमा पारुहाङ पनि खायो भन्छ।
खाएको छैन, खाएको छैन। अब 12-13 करोडको किनिहाल्यो जग्गा, त्यो चिने डाँडा। अनि अब बनिँदैछ, भर्खर सुरु छ, बनाउला, बनाएरै छोड्छौँ भनेको छ। आस्थाको धरोहर हो हाम्रो सुम्निमा पारुङ भनेको सबैको हो, किन होइन? छेत्री बाहुनले भन्छ शिवजी पार्वती, हामी भन्छौँ सुम्निमा पारुङ राईले। हाम्रो ठुलो हो नि त, हाम्रो त पितृ कुलपितृ हो। अनि हामी मान्छौँ त्यसै अर्काले भनेर त्यसले दिएको छ।
यसपालि घन्टीमा भोट हाल्नुभयो कि माटोमा हाल्नुभयो?
माटोमा हाल्यो भन्छ, माटोमा हाल्यो, घन्टी सन्टी कहीँ पनि हाल्दिनँ, अझै स्थानीय त्यसैलाई हाल्छु म,
स्थानीयमा पनि माटोलाई नै हाल्नुहुन्छ, हर्क साम्पाङलाई नै।
पैसाले हाल्छु, कसैले कराएर हुन्छ, कसैले कराएर हुन्छ।
घन्टीलाई चाहिँ किन नहाल्नु भएको? झन् बालेन साँच्चै युवा पढे लेखेको भन्छ।
अब पानी खुवाएको त यहाँ कुन चाहिँ उता भर्खर आएको नि त नि, यता गरेको थियो त। अब पहिला पनि डोजर लाउँदै थियो माथि, काठमाडौँमा डोजर लगाएको होइन पहिला नि, त्यही थापाथलीमा लडाइँ गरेपछि छोडेको थियो पहिला पनि। अनि म त घन्टीमा नदिएको, यतै दिएको। अब पहिला माओवादीलाई दिएको, एमालेलाई दिएको, पहिले त्यहाँदेखि माओवादी प्रचण्ड आएपछि उसैलाई दिएको, दिएकै गरेको। अनि यसपालि चाहिँ छोराहरूलाई तिमीहरू उठ्दा दिन्छु, हाम्रो गाउँको छोराहरूलाई तिमीहरू उठ्यो भने दिन्छु, बाहिरको उठ्दा दिन्न। बाहिरको होइन एघारको भन्यो दिइनँ, बाजे पनि कसैसँग त मलाई जसले पानी खायो उसलाई पाप लाग्छ, एउटा भोट दिन्छु भने त। अनि त्यसो भनेर माटो पनि दिएँ।
हर्क साम्पाङ चाहिँ कहिलेदेखि चिन्नु भएको तपाईँले चाहिँ?
हर्क साम्पाङ त पहिलो अभियन्तादेखि चिनेको,
पहिला
पहिल्यैदेखि, पहिल्यैदेखि चिनेको।
ए मेयर हुँदा पनि भोट हाल्नु भएको थियो तपाईँले? त्यो पानीको बोतलमा लौरोमा हाल्नु भएको थियो
हाल्यौँ न।
त्यतिखेर चाहिँ हाल्नु भएन? किन जित्छ जस्तो लागेन त्यतिखेर चाहिँ?
यिनीहरूको के जाति थियो नि त गठबन्धन, अनि त के जाति अरे झापाली कि सापाली,
केपी ओलीसँग प्रचण्ड।
होइन होइन होइन, राई थियो, राई 17 लाइनको मेयरमा, त्यसलाई हाल्नु लाग्यो नि त्यो माओवादीहरूले। त्यसो
ए
यसपालि चाहिँ मैले हात फेरेँ, मैले दिएँ, तिमीहरूले उ नगर भनेको, बाजेर राम्रो बोल्दै बोल्दैन,
ए माटोमा भोट हाल्यो भनेर बोल्दैन नि तपाईँको आफन्त चाहिँ?
त्यति बोल्दैन त, अलिअलि बाहिर बाहिर बोक्रे बोल्छ। उनीहरू उठ्यो भने दिने, नजिकको उठ्यो भने दिने,
तपाईँको आफन्त चाहिँ कुन पार्टीमा हुनुहुन्छ?
होइन?
आफन्त चाहिँ कुन पार्टीमा हुनुहुन्छ?
मेरो आफन्त छैन, सबै परे परे हो।
त्यो त चिनजानको मान्छे रिसायो भन्नुभयो नि,
ए त्यहाँदेखि साथी अब छिमेकीहरू
छिमेकीहरू रिसाएको? कुन पार्टीमा हुनुहुन्छ उहाँहरू चाहिँ?
माओवादी माने, माओवादी त तारा त किन चिन्ह फेर त, चिन्हलाई फेर त्यहाँ कसले दिन्छ? माओवादी सकिगयो, सकिएको पार्टीलाई कसले दिन्छ त नि? फेरि पनि जित्दैन, फेरि पनि जित्दैन। म बुढीको बाक्थे भयो।
भनेपछि हर्क साम्पाङलाई भोट हाल्यो भनेर छरछिमेक चिनजानका साथीभाइ आफन्तहरू चाहिँ रिसाए।
रिसाए,
अहिले पनि राम्रो बोल्दैनन्,
कोही कोही बोल्दैछ, कोही कोही बाहिर बाहिर बोक्रे बोल्छ।
पहिला जस्तो दिल खोलेर बोल्दैन।
ठिकै छ, मैले चिनिहालेको छु, बोलोस् कि नबोलोस् है त, आफ्नै छोरा अरू हो के को छोरैहरू त नजिकमा बसेको छैन। मलाई त्यस्तै छ, खुसी नै छु म त, उनीहरूसँग खुसी छु। उनीहरू नै उठ्यो भने लाग्छु, देखि देखि लाउँछु, यो मेरो छोरा उठ्यो यसले जितोस् भनेर लाउँछु नि,
चुनाव चिन्ह यदि माओवादीले नफेरेको थियो भने तपाईँ तारामा हँसिया हथौडामै भोट हाल्नुहुन्थ्यो?
लाउँथेँ।
चुनाव चिन्ह फेरेर रिस उठेर
अनि चिनै फेरो, चिन्हलाई फेरेपछि कसलाई दिनु विचार चिन्नु जानुको लागि तारा सारा चिन्छौँ हामी।
तपाईँले चाहिँ हँसिया हथौडा चिनिराखेको?
हँसी हतौडा चिनिराखेको, केपी ओलीको सूर्य चिनेको, ऊ आयो आयो, यो पनि बोल्दैन,
ए उहाँ पनि चिनजाने हो?
कसरी चिनिदिनु त अनि,
ए उहाँ चिनजाने हो?
कसरी नचिन्नु, यिनीहरू त नबोल्ने
उहाँ नबोल्ने तारामा भोट हालेन भनेर रिसाउने उहाँ पनि हो।
होइन। त्यो त रिसाए रिसाएन, पहिले बाजेको थियो आमा छोरा,
आफ्नो आमालाई भेटिहाल्नुपर्छ तपाईँले,
पहिला हामी नै बाजिहालेको थियौँ आमा छोरा।
बाहिर थिएनौँ हामी। हाम्रो विचार जे होस्, हाम्रो विचार जे होस्, जहाँ भोट होस्, हामी त आमा छोरा हो नि त।
अनि तर छोराले त फेरि संस्कृति पार्टीले जित्ने बित्तिकै बधाई दिइहाल्यो, खुसी पाइहाल्यो नि, त्यति भएन।
ए
एकछिन एकछिन नाथे राजनीति बात गर्छ गुजर्छ।
अनि उहाँलाई त हर्क साम्पाङको एक नम्बर विरोधी भन्छ नि त आमा, हो र उहाँ?
खोइ विरोधी त त्यति लाग्दैन, हामी सँगसँगै हिँडेको।
तपाईँ यहाँ कति बसिरहनु त मसला भेटिहाल्नु भएछ हौ नवीनजीले। हेत्तेरिका
म त यहीँ सुतिरहन्छु नि त,
उहाँलाई त हर्क साम्पाङको टिमले त गाली गर्छ नि धेरै।
गरेको छैन है अहिले त।
राम्रो उमा कमेन्टमा गऱ्यो भने त फेसबुकमा
खै म लेखे पो त जान्नु त जान्दिनँ, गर्छ है गर्छ
गर्दैन पत्रकारहरूले के भन्छन्।
गर्ने पत्रकारहरू त त्यस्तो चाहिँ बोल्नु भएन है फेरि।
पहिले उहाँ माटोमा जानु खोजेको थियो अरे कि, अनि माटोमा नगएपछि चाहिँ त्यस्तो भयो।
कति भनेको नि माटोमा आएको भए त भनेको भनेको नि आए त हुन्थ्यो, मनमा त थियो नि, भनौँ भने बाजिहाल्ने। आऊ पनि भनिनँ, मेरो छोराले चाहिँ भन्नु होला।
तपाईँसँग बाजे कुरो त हुँदैन, के बोल्नुभएको तपाईँले?
अरे
माटोमा जानु तपाईँले भन्नुभएको उहाँलाई?
भनिनँ, भन्नु मनमा चाहिँ थियो, छोरा यता आए त कति राम्रो हुन्थ्यो भन्थ्यो।
होइन, उहाँको टोली धेरै टोलीले थियो, उहाँको छोरै जेठाको थियो झन् साह्रो।
थियो मनमा चाहिँ, मनमा चाहिँ थियो।
तपाईँको छोरा जेठाको थिएन त?
अँ थियो, भाइ यहाँ आएको भए कस्तो हुन्थ्यो कस्तो हुन्थ्यो भनिरहन्थ्यो त्यसले पनि। म त
माटोमा गएको भए यसपालि सांसद बन्नुहुन्थ्यो होला उहाँ है।
भन्थ्यो भन्थ्यो भन्थ्यो
फेरि के पत्रकारहरूले के
भन्थ्यो।
ठुलो ठुलो अवसर गुमाउनु भयो है, अवसर गुमाउनु भयो। आमा, यदि तपाईँको बस्तीमा पनि डोजर लायो भने, बालेन शाह प्रधानमन्त्रीज्यूले लाउनु भयो भने तपाईँहरू के गर्नुहुन्छ?
खै अँ लायो भने मै बुढीले पनि आगो लाउँछु, लाओस् त यहाँ यत्रो वर्ष बसेको। होइन पत्रकार त हुँदैन भन्दै त त्यो छोरा यहाँ हाम्रो त दिँदैन अरे त अव्यवस्थितलाई
के बसाइ के
अवश्यलाई नदिने, सुकुम्बासीलाई मात्रै दिने भनेछ होइन?
पत्रकारहरूले पो त्यसो भन्छ नि, दिन्छ नि पत्रकारको भनाइ
उसको त कुरो त
दिएन भने त छैन त सर्वपुजी, त्यो मेरो केही पनि छैन। पहाड गाउने भएर छ कि छैन देखाएको छैन, छ भने चाहिँ छ होला बा, छैन कि के थाहा, म त गएकै छुइनँ।
जानुभएको छैन होइन?
अन्त यतै बिहा गरेर यतै बच्चा बच्ची जन्मेको।
पत्रकारहरूको त उहाँले प्रश्न सोध्ने हो।
सोध्ने होइन, सुकुम्बासीलाई मात्रै दिने अरे, अव्यवस्थितलाई नदिने भन्यो।
नदियोस् त, हाम्रो त कर तिरेको छौँ, घर नम्बर छ, निशा छ, पानीको कर, बाटोको पनि कर तिरेको छौँ, पत्थर उठाउनेको, मैला उसो गर्नेको कसरी दिँदैन त्यसलाई त डोजरलाई त आगो लाएर मै बुढी जान्छु, लाइटर चुरोट खाइरहन्छु, मै लगाइदिन्छु होइन, बुढी मान्छेले लाउनु सकिन्छ नि,
त्यसैले पानीको कर, बिजुलीको कर, बाटोको कर, हो चुरोट खाइरहन्छु चाहिँ भन्न भन्नु नि त, अरू त भयो ठिकै छ कि
चुरोट खाइरहन्छु, लाइटर बोकिरहन्छु, अँ हुन्छ त्यसैले लगाइदिन्छु, आओस् त।
साथमा लाइटर हुन्छ भन्न खोज्नु। ल ल ल साथमा
अनि हिँड्नु पो सक्दिनँ अब, यही थोत्रे भयो त रुङ्छु, कहिले बनाउने हो, बनिन्छ बनिँदैन नि फेरि।
बनिन्छ नि, किन बनिँदैन?
त्यसो बाबु नदिने, यहाँ हामी दिँदैनौँ, छोड्दै छोड्दैन, त्यहीँ नै चिया नै होस् त्यहीँ नै मर्छु पो छोड्दिनँ म त। म त दुईवटा नातिनी छ, एउटा बुहारी, म मात्रै, छोरा अब बाहिर हिँड्नु आँटी गएको छ।
अनि सेना पुलिस सशस्त्र सबै लगाइरहेछ, उसको अगाडि के लाग्छ?
त्यसैले गोली लाएर मारे, म अगाडि जान्छु, म दिन्न, थाप्छु साथी, लु मार मलाई, म बुढीलाई दिँदैन, यति वर्षसम्म हामी बसेको भनेर भनिहाल्छ नि। ए छोड्छु म, छोड्दिनँ, झन् साह्रो अरू बल हुनेले झन् गरिहाल्छ, थोरै छु सुकुमासी
पहिला तपाईँलाई धनी पूर्जा दिन्छु भनेर पहिला फर्महरू भराएको थियो कि थिएन?
भरेको भरेको फर्म भराएको
निसा
निशा पाउनु भएको छ कि छैन?
छ छ, निशा पनि त झन् कर तिरेको तिरेको छौँ हामी त। तपाईँ कहाँबाट हुनुहुन्छ? सुकुम्बासी, धरनवासी, जमिनवाला भन्यो भने होइन भनेको छ नि।
हो, हामी अव्यस्त।
अनि हामीलाई त आइन्द्र बेगाले सेतो धनी पूजा दियो, रातो धनी पूजा दिने भनेर तिलक राईले भनेको मेयर हुँदा। अनि पानी पनि ल्याइदिन्छु भन्नु, सबै नापो, पानी ल्याइदिएन काङ्ग्रेसले। अनि मन्जु भण्डारी चम्केको चम्केको गरिएन, केही पनि दिएन बिचमा। मन्जु भण्डारीले यो सानो भवनलाई चाहिँ दियो कि 1-1.5 लाख 2 लाख कति दियो,
कतिवटा अहिलेसम्म धनी पूर्जा पाउँछु भनेर फर्म भर्नु भएको छ तपाईँले? पाउँछ भनेपछि कतिवटा भर्नु भएको छ फर्म चाहिँ?
थुप्रै भरियो। अहिले त घर नम्बर त निशा पाएको छौँ, भर्नु त थुप्रै भऱ्यो, बिर्सिसक्यो अब त। त निशा चाहिँ छ, घर नम्बर छ, अनि बिल छ, पैसा तिरेको, कर तिरेको, बाटोको पत्कर लगेको पनि तिर्नु लागेको छ। अब आउँदैन गाडी फेरि, ऊ माथि पुऱ्याउँछौँ न, छैन गाडी आउँदैन यहाँ,
अलि तलै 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 आऊ न भनेर त्यहाँ रिक्वेस्ट गर्नुपर्छ।
उँधो आउनु पर्ने छैन, ऊ तलकोहरू कता फ्याँक्दैछ, हामी चाहिँ उता लान्छौँ, आउँदैछ।
तलको आउँदैछ आउँदैछ अलि तलको पनि यतै आउँदैछ।
आमाको नाम चाहिँ के हो आमा?
मेरो पार्वती राई,
पार्वती साम्पाङ राई भन्नुभयो होइन?
हजुर साम्पाङ राई,
पुरानो घर चाहिँ खोटाङ नै हो?
खोटाङ चिसापानी।
सिसापानी।
उहाँ त हाम्रो साम्पाङको जीको चाहिँ चेली नै हो नि,
आफन्तै पर्नुहुन्छ?
आफन्त
आफन्त जस्तै, तर पर परेको हामी नजिकको होइन।
ऊ कुटुम्बेरी जस्तो जस्तो सम्झे, तर मेरो माइतीलाई दायाँ बायाँ तपाईँले गर्ने तिमीहरू गर्ने।
अँ
त्यो म चाहिँ मैले भोट दिँदा पनि अब यो बस्ती त भाइ छोराहरूले राखे तापनि म चाहिँ बाँडेर दिन्छु भोट, तारालाई पनि दिन्छु, पहिला माटोलाई दिन्छु, बाँडेर दिन्छु भनेर मसँग चर्काचर्की गर्दै हुन्थ्यो उहाँले। अनि म फेरि हामी आमा छोरा हो, आमा छोरा हो, आमा छोरा भएको कारणले
माग्दा पनि मागेन नि, माग्दा पनि मागेन, एक दिन पनि धोत्राउँछ, माग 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 गर्छ।
आमा छोरा हामी यो साम्पाङ आउनुभन्दा अगाडिदेखि यो बस्तीमा छौँ नि त।
अँ हो नि त, हामी त सँगै हो नि त।
बस्ती भयो, यो बस्तीको राख्नका निमित्त यो बस्तीलाई चाहिँ
होइन अनि अनि भनेको त मैले छोराहरू पछि तिमीलाई उठ्यो पछि अरूलाई दिन्न भने नि, किन ताराको चिन्ह लहरायो पनि अब उद्धवलाई त घचेटेरै पठाए,
घचेटै पठाउनु भयो।
टोपी यस्तै लाउनु पर्छ, अब नलाउँदिनँ तेरो ताराको टोपी भने उद्धवलाई।
त्यसले गर्दा आमा हामी भनेको पहिलो हाम्रो चाहिँ के हो भन्दा अहिले श्रम संस्कृति पार्टीमा चाहिँ 3 जना सांसद प्लस चाहिँ 6-7 जना समानुपातिकहरू छन्।
अब हाम्रो पूर्वको एउटा शक्तिको रूपमा हामीले ठानेका छौँ। अब अहिले आवाज चाहिँ भूमिहीन सुकुम्बासीहरूको सन्दर्भमा बोल्ने, आन्दोलन गर्ने कुरामा पनि अहिले श्रम संस्कृति पार्टीले खुलेर गरेको छ। त्यसो भएको कारणले अहिले जसले हाम्रो चाहिँ बस्तीको बारेमा, जोगाउने बारेमा बोल्छ उनीहरूलाई हामी सबै मिलेर गर्ने हो नि हामी, होइन?
गर्ने सबै मिल्ने हो।
अब अहिले हाम्रो पार्टी भन्दा पनि यो बस्ती जोगाउने, हाम्रो बास जोगाउनेलाई जाने हो नि त।
हो त, हो, बास जोगाउनु,
अनि फेरि हामी यो कामहरू गरिरहँदाखेरि पहिलो कुरा त हाम्रो चाहिँ बास जोगिनु पर्यो होला नि त।
अनि बास जोगिनु पर्यो।
बास जोगिने कुरा अहिले श्रम संस्कृति पार्टीले गरेको छ। श्रम संस्कृति पार्टीका चाहिँ हाम्रो नवीनजीकै पारामा सर्वोच्च चाहिँ नेताज्यूले गर्दै हुनुहुन्छ। त्यसो भएको कारणले जसले चाहिँ बास जोगाउने काम गर्छन् उनीहरूलाई हाम्रो नैतिक भौतिक सहयोग हुन्छ। त्यसको मतलब माटोमै चाहिँ छिरिहालेको चाहिँ होइन है, फेरि त्यो माटोमा छिरिहालेको व्याख्या होइन।
छिर्नु पर्यो, छिर्नु पर्यो।
त्यो अब समय परिस्थितिले के बताउँछ,
के बताउँछु, मेरो लागि चाहिँ छिर्नु पर्यो। यहाँ मेरो लागि छिर्नु पर्यो एकदम।
तपाईँको लागि पनि छिर्नुपर्ने
त्यो टप चुप घन्टी छाप भनेको होइन, कुमले बोकेर टाप भनेको होइन, सरम संस्कृतिमा आउने, म त्यही भन्छु।
होइन, ठिक। अब फेरि यो मसला पत्रकारले पाए, यो मसला चाहिँ
तपाईँहरूको यो बस्तीदेखि चिनजान हो।
होइन, यो बस्ती भनेको 67 सालदेखि होइन, पहिला चाहिँ उहाँको छोरा उहाँको बुहारीसँग मेरो चिनजान, यहाँनिर उहाँहरू पहिलादेखि आइसकेपछि छोरा बुहारी आएपछि आमा आउनुभयो, लगभग 15 वर्ष भइसक्यो उहाँहरू यो बस्ती बसेपछि उहाँको छोरा भयो।
ए हामी पहिल्यैदेखि हो त्यहीँ त सँगै भयो नि। अब 16 पो लाग्छ, अब वैशाख
छोरा
हाम्रो सन्तोषजी हर्क साम्पाङको पार्टीमा गयो भने त धेरै राम्रो हुन्थ्यो होला होइन आमा?
लाग्यो 16। ठुलो मान्छे हुन्छ नि, बनाउँछौँ ठुलो मान्छे सरम संस्कृतिमा आउने।
ए हो र, फेरि तपाईँले आमा
एकदम मेरो पार्वतीको बोली छोरा मेरो आइजाओस्, मैले चोइस गरेको पार्टीमा।
होइन, तपाईँको मेरो दाई तपाईँको जेठा छोराले पनि त्यही भन्दै हुन्थ्यो।
सुदन किराँती पनि आयो, अब ऊ पनि आयो। फोन गरेर हर्क साम्पाङलाई भनिहाल्छु तुरुन्त, मेरो सन्तोषलाई ल्याऊ भन्छु।
सुदन किराँती पनि पहिला माओवादीमा हुनुहुन्थ्यो होइन आमा?
हो नि, हो त्यहीँ केटातिर गएर तँ पनि के किन
अब मलाई आमा तपाईँले मलाई अब गाली खुवाउने हुनुभयो, टिका टिप्पणी धेरै गर्छन्, अनि यहाँनिर अब टिका टिप्पणी गर्छन्।
होइन किन गरोस् गरोस् गर, टिक्का टिप्पी नभइरहन्छ।
आमाको अगाडि म चाहिँ बोलिनँ धेरै।
म त ल हस् बाबु हस्।
हस् त आमा, हामी जान्छौँ ल अहिले।
अब हर्क।